चाहिँ केस स्पेसल्ली अब वेजेस रिलेटेड छ होइन, एउटा चाहिँ वेजेस रिलेटेड, त्यसपछि गएर लेबर मार्केटसँग पनि रिलेटेड छ।
सरसर्ती हेर्दाखेरि चाहिँ एउटा वेजेस रिलेटेड हाम्रो भयो, अनि त्यसपछि आएर हाम्रो लेबर मार्केट सम्बन्धी एउटा भयो, हाम्रो डिफ्रेन्ट इकोनोमिक पोलिसिज कुन कुन कन्ट्रीले चाहिँ के के एडप्टहरू गरेको छ भन्दाखेरि त्यो एउटा हेऱ्यो। त्यसपछि आएर अर्को भनेको चाहिँ हाम्रो युनियनको चाहिँ कस्तो रोलहरू चाहिँ पोलिसिजहरूले चाहिँ उसले इम्प्याक्ट पारेको छ, जुन इम्प्लोइमेन्टमा चाहिँ कस्तो इम्प्याक्ट पारेको छ, एउटा त्यो भयो।
पोलिसिजहरू।
अर्को भनेको हाम्रो टेक्नोलोजीले चाहिँ यसले चाहिँ वर्कफोर्सलाई चाहिँ के अरे इन्हान्स गर्छ कि यसले वर्कफोर्सलाई चाहिँ के अरे नेगेटिभ इफेक्ट पार्छ भनेर चाहिँ एक सरसर्ती हेरेर चाहिँ त्यति मात्र छ।
के छ
फर्स्ट प्याराग्राफमा चाहिँ के छ भने हाम्रो ब्रिटेन कन्जर्भेटिभ गभर्मेन्टले चाहिँ के पोलिसी एडप्ट गरेको छ भने एउटा लोवर इन्कम ग्रुपलाई उसले चाहिँ के गरेको छ भने income अनुसार चाहिँ उसले चाहिँ के गरेको छ भने लोवर इन्कम ग्रुपलाई चाहिँ एउटा ट्याक्स क्रेडिट चाहिँ कट गरेको छ, जसको कारणले गर्दाखेरि उसलाई एउटा सब्सिडी मिलोस्, जसको एक त लो इन्कम छ, त्यही माथि हामीले हायर ट्याक्स उसलाई लगायो भने it will not be the beneficial, it will be the hurdles for वर्कफोर्सको लागि, लो इन्कम वर्कफोर्सको लागि नराम्रो हुन्छ होइन।
Tax credit,
अनि जस्तै आएर हाम्रो युएस गभर्मेन्टले नि के गरेको छ भने एउटा त लो इन्कम जसको छ उसलाई एउटा सब्सिडी प्रोभाइड गरेको छ, अरू वेबाट चाहिँ उसलाई इन्कम जेनेरेट गर्ने वेहरू प्रोभाइड गरेको छ। साथसाथै उसले के गरेको छ भने वुमन विथ यङ चिल्ड्रेनलाई चाहिँ अरू फेसिलिटिजहरू पनि प्रोभाइड गरेको छ, जसको कारणले गर्दाखेरि एउटा उनीहरू मोटिभेट होस् टु वर्क र आफ्नो लिभिङ जुन
wage subsidy
तिनीहरूको पोभर्टी कटिङ गर्नको लागि सहयोग गरिरहेको छ।
पोभर्टी कटिङ होस् र आफ्नो डेली गुजारा चाहिँ चल्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ एउटा पोलिसिजहरू चाहिँ युएस गभर्मेन्टले चाहिँ एडप्ट गरेको छ, ताकि चाहिँ काममा चाहिँ उनीहरूको इन्सेन्टिभ होस् र इकोनोमिकलाई पनि फाइदा होस्, पोभर्टी कट
ताकि काममा चाहिँ इन्सेन्टिभ होस्।
बलियो होस्।
होस्, बलियो होस् भन्ने भन्छ फर्स्ट प्याराग्राफले चाहिँ।
पहिलो प्याराग्राफबाट चाहिँ पोइन्टहरू निकाल्दाखेरि चाहिँ फाइन्ड आउट गर्दाखेरि चाहिँ पोइन्टहरू अब स्पेसल्ली अब इकोनोमिक रिलेटेड होइन, अनि त्यसपछि गएर अब त्यही हाम्रो ब्रिटेन कन्जर्भेटिभ गभर्मेन्टले चाहिँ एचिभ गरेको एउटा पोलिसी ट्याक्सको
Cutting tax credit.
Cutting tax क्रेडिटबाट चाहिँ लो इन्कम वर्करहरूलाई चाहिँ सहायता भयो होइन। नेक्स्ट चाहिँ हाम्रो
अनि फोकस गरेको कुरा चाहिँ अब वुमन र चिल्ड्रेनलाई चाहिँ मेन फोकस गरिरहेको छ गभर्मेन्टले गरेको लो इन्कमवाला अनस्किल मेन पावर भनौँ न।
लो इन्कम जस्तो छ।
दिलीप काम
सेकेन्ड प्याराग्राफमा चाहिँ
सेकेन्ड प्याराग्राफमा चाहिँ अब हाम्रो
कुन कुन देशले चाहिँ
कुन देशले कुन पोलिसीहरू एडप्ट गर्यो भन्ने कुराहरू
कुन कुन देशले चाहिँ कुन कुन पोलिसीहरू चाहिँ एड गरेको छ भनेर भन्छ। त्यसमध्येको चाहिँ टर्कीले पनि एउटा इम्प्लोइमेन्ट सब्सिडिजहरू प्रोभाइड गरिरहेको छ।
टर्कीले
मलाई यसो त गिला हाँसिरहेको।
आफै हाँसेर गुजारे हो।
त्यो राम्रो चलिरहेको थियो।
त्यसै गरी अब सेकेन्ड प्याराग्राफले चाहिँ के भनेको छ भने सक्सेस एट्र्याक्टेड इमुलेटर्स होइन, प्रतिस्पर्धी व्यक्तिले देखेर त जो पनि एट्र्याक्ट भइहाल्छ नि होइन। Success attract emulated Turkey adopted regionally targeted employment subsidies in 2004-5 होइन। अब यो टर्कीले पनि एउटा रिजनली भनेको क्षेत्रगत के भन्छ यो इम्प्लोइमेन्ट सब्सिडिजलाई चाहिँ एट्र्याक्ट गर्यो होइन।
इम्प्लोइमेन्ट सब्सिडी चाहिँ
अनि when I was Chile's finance minister, our center left government adopted wage subsidy in 2000 focused on young workers होइन। चिलीमा जब म चिलीको फाइनेन्स मिनिस्टर भएँ त्यति बेला चाहिँ हाम्रो लेफ्ट गभर्मेन्ट भनेको जुन के भन्छ लेफ्ट गइसकेको जो, अनि left government added wage subsidy, त्यो गभर्मेन्टले पनि त्यही टर्कीकै सब्सिडी एट्र्याक्टले
गभर्मेन्टको
2008मा पनि यङ वर्करहरूलाई चाहिँ फोकस गरेर चाहिँ त्यही पोलिसीलाई चाहिँ एडप्ट गरेको हो।
यङ वर्कर्स फोकस पोलिसीले एडप्ट गर्यो होइन, तर त्यसले चाहिँ यङ वर्कर्सलाई फोकस गर्यो मेन गरी होइन। अनि South Africa government did much the same in 2014। South Africa गभर्मेन्टले सेम त्यही काम गर्यो होइन, यङ वर्कर्सलाई नै फोकस गर्यो।
ठ्याक्कै त्यही भयो।
अनि other middle income countries have discussed adopting similar policies होइन। Other middle income countries have discussed adopting similar policies, त्यो अरू मिडल इन्कमवालाहरूको जुन कन्ट्रीहरू हुन्छ नि हो तिनीहरूले पनि त्यही नै फलो गर्यो होइन।
देशहरू छ।
अनि simple the Tory move in the United Kingdom is based on the short sighted fiscal calculations,
त्यही भन्नाले चाहिँ यसमा चाहिँ specially
त्यही भन्नाले इम्प्लोइमेन्ट स्पेसली चाहिँ उसले यङ वर्कर्सलाई फोकस गरेको छ, उसले पनि साउथ अफ्रिकाले पनि त्यही नै गरेको छ, सिमिलर पोलिसी डिस्कस
young वर्कर्सलाई नै फोकस गरेको कुरा भयो क्या। अनि
त्यही यङ वर्करहरूलाई फोकस गर्ने पोलिसीहरूलाई हो।
पोलिसिजहरू अर्को भनेको इम्प्लोइमेन्ट सब्सिडिजहरू पनि उसले
पोलिसीहरूलाई नै फोकस।
ल ठिक छ, अगाडि जाओस्।
अडप्ट गर्यो।
The Tory move in the United Kingdom is based on short-sighted fiscal calculation, appearing to save additional pounds from the budget deficit and short-sighted political calculations. Toughness right-wing voters सरसर्ती भन्दाखेरि अब टोरी मुभ भन्नाले अब मेरो बुझाइमा चाहिँ ब्रिटिस एउटा कन्जर्भेटिभ सेन्स हो जस्तो लाग्यो मैले बुझेको अनुसार, होइन। हो, तिनीहरूले चाहिँ एउटा फिस्कल पोलिसी कस्तो ल्याइदियो भने सर्ट टाइमको लागि ल्याइदियो जस्तो लाग्यो क्या, सर्ट साइटेड, होइन। त्यो लङ टर्म इफेक्ट होइन कि सर्ट इफेक्ट मात्रै पर्ने खालको, तर त्यसले पनि त्यही नै एडप्ट गर्न खोजे जस्तो र त्यो तर त्यसलाई गाह्रो भयो जस्तो लाग्यो कि टफनेस त्यो टफ रहेछ कि सर्ट साइटेड त ल्यायो तर त्यो वर्कर्सलाई चाहिँ टफ भयो जस्तो लाग्यो मेरो विचारमा, होइन। अनि believe, but the move is also interesting in terms of what it reveals about the coming debate on the role of worker of the labour market in the both advanced and emerging economies, होइन। अब यसले चाहिँ लेबर मार्केटलाई पनि इफेक्ट गर्ला कि जस्तो लाग्यो, तर यसमा विवाद पनि उत्पन्न भयो जस्तो लाग्यो मेरो विचारमा चाहिँ। मैले यो सेकेन्ड प्याराग्राफ बुझेको थिएँ त्यो भएर।
अब सेकेन्ड प्याराग्राफमा चाहिँ त्यही हो, कन्ट्री वाइज चाहिँ पोलिसीहरू चाहिँ एडप्ट गरेको छ होइन।
कन्ट्री वाइज चाहिँ के के पोलिसिजहरू एडप्ट गर्यो।
एडप्ट गरेको
अर्को
प्राय कन्ट्रीले चाहिँ
छ।
के भन्यो भने युनाइटेड किङडमले चाहिँ उसले के गर्यो भने पोलिटिकल क्यालकुलेसन, उसले के गर्यो भने जस्तो पोरहरूलाई चाहिँ अन्डर डिजर्भिङ वेमा हेरेको छ नि, जुन यहाँ जुन पोलिटिकल क्यालकुलेसन भनेको छ, displaying the toughness to try to win voters who believe that the poor are the under deserving.
टर्कीकै पोलिसीलाई एडप्ट गर्यो।
युकेले एउटा के अरे थट एउटा के ल्यायो भने एउटा पोर are under deserving भनेर एउटा थट उसले, यो जुन थटहरू डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीले डिफ्रेन्ट डिफ्रेन्ट अडप्ट गरेको छ नि, त्यसले चाहिँ एउटा के ल्याउन सक्छ नि, एउटा डिबेटको रूपमा ल्याउन सक्छ। जुन अहिले इकोनोमिकहरू जुन डेभलप भइसकेको छ त्यसमा चाहिँ एउटा के हुन्छ नि, एउटा कन्फ्युजन टाइप होइन, कुन पोलिसी राम्रो हुन्छ भन्ने एउटा कस्तो हुन्छ नि वाद विवाद ल्याउन चाहिँ सक्छ, सक्ने चाहिँ वे त्यो बाहिर चाहिँ बहस आउन सक्छ भन्ने छ कि जुन एडभान्स इमर्जिङ इकोनोमिक्सहरू चाहिँ हाम्रो अहिले अडप्ट हुँदै गएको छ नि, जब यो जुन उनीहरूले पोलिसिजहरू त्यो पोलिसीले चाहिँ के इफेक्ट पार्छ है यसको एडभान्स इकोनोमिक्स
बहस, एउटा बहस आउन सक्छ त्यो बाहिर।
लेबर मार्केटमा केही एफेक्ट गर्छ भन्ने कुरा।
इमर्जिङ इफेक्ट गर्छ है भन्ने चाहिँ कन्फ्युजन चाहिँ त्यो हो।
अब थर्ड प्याराग्राफमा चाहिँ हाम्रो स्पेसली ग्लोबलाइजेसनसँग रिलेटेड भएर होइन। अब यसको चाहिँ two forces are shaping this debate भनेको चाहिँ दुईवटा कुराले चाहिँ यसमा चाहिँ डिबेट उत्पन्न गरेको छ होइन। The first is technological change भनेको छ। पहिले चाहिँ के रहेछ, डिबेट उत्पन्न गर्ने एउटा चाहिँ कारण भनेको चाहिँ
होइन, त्यो यस्तो हो, त्यसमा चाहिँ दुईटा कुराले चाहिँ यो हाम्रो जुन यो पोलिसीहरू छन् नि, यिनीहरूलाई एक किसिमको आकार दिन खोजेको छ। दुईटा पोलिसी, यो माथि जो हाम्रो पोलिसीहरू छन् नि, फोर्सेसहरू छन्, यिनीहरूलाई आकार दिने काम चाहिँ हाम्रो यो दुईटा फोर्सेसले गरेको छ कि।
हजुर,
एउटा टेक्नोलोजी भयो,
एउटा टेक्नोलोजीको कुरा भयो, अब टेक्नोलोजिकल
एउटा टेक्नोलोजीभित्रको चाहिँ ग्लोबलाइजेसन,
होइन,
ग्लोबलाइजेसन, एउटा
ग्लोबलाइजेसनभित्रको टेक्नोलोजी
ग्लोबलाइजेसन गर्दा नि हामीलाई टेक्नोलोजिकल इम्प्रुभमेन्ट भयो, हाम्रो रिच कन्ट्री नभए तापनि हाम्रो पोर कन्ट्रिजमा पनि हाम्रो टेक्नोलोजिकल इम्प्रुभमेन्ट भयो।
टेक्नोलोजिकल हो, टेक्नोलोजी
तर त्यसको कारणले गर्दा दुईवटा चाहिँ एउटा के अरे
टेक्नो र
थ्रेटनेस पनि आयो, पोजिटिभ इफेक्ट पनि भयो,
अप्टिमिस्टिक र पेसिमिस्टिक,
भयो,
नेगेटिभ
नेगेटिभ इफेक्ट पनि भयो, यसले दुइटै इफेक्ट
नेगेटिभ
त्यो हुन सक्ने देखाएको
पार्यो।
टेक्नोलोजिकल चेन्जले चाहिँ होइन, विशेष गरी
टेक्नो अप्टिमिस्टले के त्यसलाई उ गर्ने भयो, इन फेभरको त्यो टेक्नोलोजीलाई
टेक्नो
रोजगारीको अवसरहरू पनि गुमे भने उत्पादकत्वहरू बढ्ने भयो होइन,
एडप्ट गर्ने भयो, टेक्नोलोजीलाई इजिली एडप्ट गर्ने भयो। अनि पेसिमिस्टहरूले चाहिँ
कस्टहरू कम लाग्ने भयो
टेक्नो अप्टिमिस्टिक जसले फलो गरेको हुन्छ, जस्तै पेटर थाइले यो टेक्नोलोजिकल अप्टिमिस्टिकलाई फलो गरेको छ, उसले के भन्छ भने मेसिन्स त आयो, तर आए पनि उसले के भन्छ नि ह्युमन जुन जुन हिसाबले उनीहरूले वर्कफोर्सले काम गरिरहेको छ उनीहरूले त्यो कामलाई सजिलो बनायो, हाम्रो
आशावादी पनि भयो, निराशावादी भयो भन्दा नि हुन्छ,
तर मान्छे बढ्ने भयो।
प्रोडक्टिभिटी पनि बढ्ने भयो। तर टेक्नो पेसिमिस्टले के भनेको छ भने त्यो बढे तापनि जस्तै रोबोटहरूले त्यो वर्कफोर्सलाई उनीहरूलाई रिप्लेस गर्न थालिसकेपछि हाम्रो के हुन्छ नि वर्कफोर्सको जुन इम्प्लोइमेन्ट हुन्छ त्यो चाहिँ घट्दै जान्छ है भनेर चाहिँ दुईवटा कन्सेप्ट चाहिँ छ।
ह्युमनहरूलाई चाहिँ थ्रेटन भयो, ह्युमनहरूलाई चाहिँ,
थ्रेटन
हो, ह्युमन थ्रेटन भयो भेरी
ह्युमन वर्करहरूलाई चाहिँ
थ्रेटन भयो त भन्दा नि एउटाले एकातिर त्यसको पोजिटिभ वेमा सोचेको छ, अर्कोले चाहिँ एउटा नेगेटिभ वेमा सोचेको छ।
अर्कोले नेगेटिभ।
तर त्यसको डाइरेक्ट इफेक्ट चाहिँ अनस्किल इम्प्लोइलाई नै पऱ्यो कि त्यसले गर्दाखेरि स्किल भन्दा पनि अनस्किललाई नै परिरहेछ कि।
अनस्किललाई बढी पर्ने भयो।
स्किललाई त प्रब्लम नै भएन, डेभलपर चाहिँ के अरे हाम्रो टेक्निकलहरू चेन्ज हुँदाखेरि पनि
त्यही त, ऊ त सिचुएसन अनुसार ऊ चल्दै जान्छ, स्किल त अनस्किललाई नै हो कि ह्याम्पर गर्ने भनेको।
राम्रै भयो।
हो
यसको चाहिँ स्पेसली टेक्नो अप्टिमिस्टिक र टेक्नो पेसिमिस्टिक
टेक्नो दुईवटा
जसरी यो त सामान्य हामीले पनि हेर्दाखेरि अफिसहरूमा पहिले होइन डाटाहरू पुरै उसमा रजिस्टरमा राखिन्थ्यो होइन, त्यो डाटाहरू पहिलाको डाटाहरू हेर्नु त्यो रजिस्टरमा खोज्नको लागि 4-5वटा इम्प्लोइहरू चाहिन्थ्यो नि त।
डाटाहरूमा राखेको
अहिले अडप्ट गर्न पनि त गाह्रो भएको छ नि, जुन हाम्रो सरकारी ब्याङ्कहरू छ हामी त्यहाँ गयो भने एक घन्टा त हामी त्यही कुर्नुपर्छ नि, त्यो उनीहरूलाई त्यो सफ्टवेयरको बारेमा केही नै थाहा हुँदैन,
थाहा हुँदैन
थाहा हुँदैन।
यङको बारे
हो
हो,
यङलाई सोधेर उनीहरूले हेरिदिएर
हो हो हो।
गर्ने गर्छन्।
गर्छ नि त।
पहिला पनि तिनीहरूलाई होइन, अहिले पनि टाइम त उसरी त्यही लगभग लगभग त्यही गइरहेको क्या।
टाइम त त्यसो
तर पछि चाहिँ
टाइम कन्ज्युमिङ
खासै
उनीहरूले
त भइहाल्छ।
खासै यो
अब त्यो
टेक्नोलोजी सिक्दै गइरहेछन्।
एक विचार भनेको त्यो टेक्नोलोजीले पनि त्यति फाइदा पुगेको छैन होइन, एक किसिमले
सिक्दै होइन होइन, फाइदा नै पुगेको
फाइदा होइन, तर
होइन, मतलब यसमा यो भनाइअनुसार एक किसिमले
प्रोडक्सनलाई त त्यो प्रोडक्टिभिटीलाई त फाइदा बनायो होइन, तर त्यो लेबरहरूलाई चाहिँ बेफाइदा भयो।
फाइदा पुग्न चाहिँ अलि लामो समय लागेको छ
अलिक हो
लाग्यो
भन्ने हो कि।
लामो त्यो हो।
नै। जसरी हामीलाई त्यो रजिस्टरहरू पल्टाउन 4-5 जना अरू कामदारहरू पनि लाग्नु पर्थ्यो होइन एउटा अफिसमा, तर अहिले चाहिँ 2 जना भएर चाहिँ उनीहरूले चाहिँ यो जुन सरकारले नीति ल्यायो नि त, त्यसलाई चाहिँ अस्वीकार गरेको थिए।
विरोध गरे।
त्यसको
यो यो
हो
विरुद्धमा गएको थियो sir.
जो यो New new concept ल्यायो नि, सकेनन् त्यसलाई।
अडप्ट गर्न सकेन, इन्स्ट्यान्टली अडप्ट गर्न सकेन।
हो, त्यो सकेनन्। त्यो चाहिँ रियली कुरा हो। यो हाम्रो सरकारले केही वर्ष अगाडि चाहिँ सरकारी स्कुलहरूमा पनि इङ्ग्लिस मिडियममै पढाइ हुने भन्ने चाहिँ धेरै उ भयो कि।
हो,
हो त, फोर्थ प्याराग्राफ
ओके, फोर्थमा जाउँ।
एउटा चाहिँ थर्ड प्याराग्राफमा चाहिँ एउटा छ नि, File point out the machine consume
हो, त्यही हो।
के हो टाइटल हो मेरो देखिएन।
Little
A sorry,
little.
Little beyond electricity
File point out the machine consume little while allowing to produce vastly more. अब टेक्नोलोजी एडप्ट गऱ्यो भने चाहिँ एउटा सबभन्दा मेन राम्रो के हुन्छ भनेदेखि प्रोडक्सनहरू चाहिँ भास्टली मोर छिटो गर्न सकिन्छ कि, प्रोडक्सनहरू छिटो गर्न सकिन्छ होइन, भनेको टाइममा चाहिँ प्रोडक्सनहरू गर्न सकिने भयो। But the move is also interested in terms of what it reveals about the coming debate on the role of work in both advanced and emerging economies.
कहाँ पुग्यो तिमी? तलबाट माथि पुग्यो।
होइन, मैले यो लास्ट प्याराग्राफ भन्दा चाहिँ इमर्जिङ यो भन्दा
तिमी यहाँ पुग्यो होइन?
तिमी सेकेन्डै भनेको छु, थर्डमा हो नि।
थर्डमै हो, थर्डमा तलबाट
तिमी
ए
माथि।
तलबाट माथि।
ओके, त्यो कुरा आयो।
Techno pessimistic like Robert
अब
Skidelsky fear the machines will wipe out so many jobs, the government will be forced to provide an income to all citizens.
यो इम्प्लोइमेन्ट सब्सिडिजहरूको कुरा हुन्छ कि यसमा।
सजेसनमा चाहिँ
अब गभर्मेन्टले त्यो जब रिप्लेसहरू भयो भने त जब त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू लस भयो भने त सब्सिडी दिनु पऱ्यो कि त्यो एउटा टाइपको इन्कम दिनु पऱ्यो नि
दिनु पऱ्यो एकदम।
हो, बाँच्ने आधार त दिनु पऱ्यो अथवा उसलाई प्रोत्साहन, उसले अहिलेसम्म गरेको, उसले अब एक किसिमको अपाङ्ग हो नि त त्यो त,
उसलाई, त्यो बाँच्ने आधार दिनु पऱ्यो। त्यो टेक्नोलोजीले रिप्लेस गर्यो भने गभर्मेन्टले जनतालाई त हेर्नु छ जे पनि आफ्नो आफ्नो
हो हो, एक किसिमको अपाङ्ग नै भयो त्यो त भनौँ जब।
होइन? अपाङ्ग हो नि त, बिचमा छोड्नु पर्यो अवस्था आयो भने चाहिँ अपाङ्ग हो नि त।
उसको इन्कम सोर्स भएन भने त फ्यामिलीलाई पनि त फ्यामिलीदेखि लिएर उनीहरूलाई गाह्रो हुन्छ।
त्यही भएर त गभर्मेन्टले दिनु पऱ्यो। यो एउटा थ्रेटन टाइपको हो त्यो टेक्नोलोजीले रिप्लेस गर्यो भने गभर्मेन्टले चाहिँ दिनु पऱ्यो नि,
हो, त्यही सब्सिडीको कुरा आउने, सरकारलाई पनि चुनौती नै, सरकारलाई पनि चुनौती भयो नि त त्यो।
तिनीहरूले अर्को किसिमको काम दिनु पऱ्यो,
गभर्मेन्टले इन्कम दिनु पऱ्यो त्यो।
गभर्मेन्टले यस्तो पोलिसी ल्याउनु पऱ्यो कि उसले टेक्नोलोजिकल इम्प्रुभमेन्ट पनि होस्,
होस्।
अनि
त्यस्तै साथसाथै के अरे जुन वर्कफोर्सलाई पनि नेगेटिभ
वर्करले पनि एडप्ट गर्न सकोस्।
नेगेटिभ चाहिँ किन नपर्यो।
टाइम र सिचुएसन अनुसार इम्प्लोइ पनि चल्न जानोस् के, त्यही हो।
नेगेटिभ नपरोस्, चल्न सक्छ, त्यस्तो पोलिसी ल्यायो भने फोर्थ प्याराग्राफले चाहिँ
फोर्थ प्याराग्राफमा जाऊँ है,
ओके,
ल यो सुरु गर्नु।
फेरि हाम्रो यो फोर प्याराग्राफले के भनेको छ कि यो जो माथिको हामी यो भन्दैछौँ यस्तो उस्तो, यो कुनै पनि सही कुरा होइन भनेको छ। एक हिसाबले टेक्नोलोजीमा एकदमै भास्ट चेन्ज आउनु पनि सही कुरा होइन, टेक्नोलोजीमा चेन्ज नै नहुनु पनि त सही कुरा होइन नि त।
हजुर
यदि टेक्नोलोजीमा चेन्ज नै भएन भनेपछि पनि एउटा यो ह्युमन बिङलाई धेरै अप्ठ्यारो पर्न जानेछ होइन। तर एकदमै भास्ट चेन्ज भइदिँदा पनि त ह्युमन बिङलाई धेरै गाह्रो पर्न गइरहेको अवस्था छ।
एक्सेप्ट गर्नै सकिन्न नि त।
हो, ठिक छ ठिक छ।
त्यो
यो हुँदा हुँदै पनि जसरी अब टेक्नोलोजीमा चाहिँ अब सबै कन्ट्रीको समग्रमा हेर्दाखेरि चाहिँ अलिअलि इम्प्रुभ हुनु चाहिँ राम्रो नै मानेको छु। किन भनेपछि अहिले केही जबहरू गुमे पनि, केही ह्युमन बिङलाई अप्ठ्यारो झेल्नु परे पनि, तर त्यो अलि समयपछि त्यो उनीहरूको जबमा पनि केही परिवर्तन हुँदै जानेछ। उनीहरूले पनि त्यो आफ्नो जबलाई अन्य ठाउँमा रिप्लेस गर्नेछन् आफ्नो कामहरूलाई र अनि जो हाम्रो अरू कुरा प्रोडक्टिभिटीकै कुरा लिउँ, त्यसमा पनि राम्रो उत्पादकत्व हामी हात पार्न सक्नेछौँ, कस्टहरू पनि मिनिमाइज गर्न सकिनेछ। जस्तो कस्ट मिनिमाइज गर्न सक्यो भनेपछि त ह्युमन बिङलाई नै फाइदा हुने कुरा हो नि त, हामीले नै युज गर्ने कुरा हो नि त। जो यदि हामीले जस्तै हामीले कुनै कुरा टेक्नोलोजी नभएपछि एउटा हामीलाई भनौँ यही लगाउनको लागि हामीलाई होइन यो एक महिनाभरि बुन्नु पर्ने छ होइन हामीले। अब यसलाई एक महिनाभरि बुनेर बनाउँदाखेरि हाम्रो त यसको लागत त कति पर्न जान्छ नि त। हामी त त्यसपछि यसलाई त एउटा ह्युमनले यो किन्न सक्ने त क्षमता नै हुँदैन नि त। तिन चार त लो
लो इन्कम भएकोले लो
लो इन्कम भयो नि त, एक किसिमले ओभरअल हेर्ने हो भने चाहिँ
एउटा ओभरअल हेर्ने हो भने चाहिँ फाइदा हो होइन, तर एज अ वर्कफोर्सलाई मात्रै हेर्ने भने चाहिँ उसलाई चाहिँ बेफाइदा टाइपको हुन्छ।
हो। अब जुन जसको भ्यू पोइन्टबाट जसरी हेर्दाखेरि त्यही राम्रो हो जस्तो लाग्छ होइन। यो भ्यू पोइन्ट जसरी टेक्नोलोजीको भ्यू पोइन्टबाट हेर्ने हो भने टेक्नोलोजी नै राम्रो लागिरहेछ हामीलाई। अब यो एउटा ह्युमन बिङलाई यो जसरी होइन धेरैभन्दा धेरै रोजगारी चाहिएको छ, यस्तो हेर्दाखेरि चाहिँ अब टेक्नोलोजीमा त्यति इम्प्रुभ हुनु पनि राम्रो होइन। जसरी इम्प्रुभ नहुँदाखेरि सबैले काम पाउँछन् त्यो पनि छ। फेरि जसरी अब टेक्नोलोजी नै इम्प्रुभ नभएपछि त कष्टहरू त एकदमै लाग्ने गर्ने भयो होइन। टेक्नोलोजी हुनाले पो हामीलाई यी मेसिनमा लुगाहरू बनिरहेछन्, हामी 500को पनि लुगा किनेर लगाउन सकिरहेछौँ। यदि मानिसले नै त्यो वर्करले नै त्यो हातले नै टेक्नोलोजी बिना गर्नु परेपछि त यसलाई हाम्रो 4-5 हजार पर्न जान्छ। फेरि यो चाहिँ ह्युमन बिङले चाहिँ आफ्नो आवश्यकता सम्भव हुन्छ।
लो इन्कम।
लो इन्कमहरू।
त्यसमा चाहिँ कन्क्लुजन त स्किल र अनस्किलको कुरा छ, होइन?
एउटा टेक्नोलोजिकल एडप्ट गऱ्यो भने हाम्रो जब क्विकली जान्छ, तर हामीले त्यसलाई रिप्लेस गर्न हामीलाई टाइम लाग्छ।
टाइम लाग्छ।
अर्को भनेको चाहिँ के भने झन् अनस्किल छ, उनीहरूले अनस्किलले चाहिँ त्यही टेक्नोलोजिकलबाट चाहिँ एडप्ट गर्न नसकेर उसले चाहिँ आफ्नो जबहरू जान्छ। जब गएपछि उसको के हुन्छ भने वेजेस सब्सिडिजहरूले चाहिँ एकदम राम्रो भूमिका खेल्छ, किन जबहरू गएपछि उसलाई त केही वेज सब्सिडिज दिनु पऱ्यो, केही तरिका दिनु पऱ्यो उसलाई इन्कम गर्नको लागि। त्यसमा चाहिँ टेक्नोलोजिकल आए तापनि उसले वेज सब्सिडी चाहिँ प्रोभाइड गर्नुपर्छ अनस्किललाई, जसको कारणले गर्दाखेरि उनीहरूको लाइभलीहुड चाहिँ राम्रोसित चलिरहोस् भन्ने चाहिँ दुइटा खतरा चाहिँ हुन्छ।
चलिरहोस्।
एउटा भनेको चाहिँ रिप्लेस गर्नलाई लङ टाइम लिन्छ, अर्को भनेको चाहिँ
छोरीलाई लिन जानु परेन।
अर्को भनेको चाहिँ त्यही अनस्किल वर्क फोर्सलाई चाहिँ एउटा ब्याड इफेक्ट पर्छ भनेर हुन्छ। अनि त्यसपछि अर्कोमा के भने चाहिँ less demand for their services will cause their wages to drop, causing the income inequality, किनभने इन्कम डिस्ट्रिब्युसनमा पनि इफेक्ट पर्छ नि त।
उनीहरूको चाहिँ पर्छ पर्छ एकदम।
होइन, अब जस्तो उनीहरूको अब डिमान्डै घट्यो भने त एक त वेजेस पनि घट्छ, होइन? गरेपछि इन्कम डिस्ट्रिब्युसन धनीको धनीको धनी, गरिब गरिब
इन्कम इनइक्वालिटी भइहाल्यो।
गरिबको गरिब।
झन् गरिब हुने।
इफेक्ट चाहिँ त्यहाँ आउँछ।
इनइक्वालिटी भन्छ नि, इकोनोमिक इनइक्वालिटी, माथिको माथि गए माथिल्लो वर्ग, तल्लो वर्ग तल्लो तल्लो
इनइक्वालिटी। तल
त्यहाँ चाहिँ रिच एन्ड पुवर बन्ने भयो।
नै बसिरह्यो कि।
इन्कम डिस्ट्रिब्युसन चाहिँ राम्रोसित नहुने, एउटैमा चाहिँ सेन्टर भएर चाहिँ बस्नुभयो भने
धनी धनीको धनी भए,
धनीको धनी, गरिबको गरिब।
तर त्यो सिचुएसन हेर्ने हो भने लगभग अहिलेकोमा अलिअलि आइरहेछ, अहिले अलिअलि आइरहेछ, देखिरहेछ भन्ने भनिरहेछ इकोनोमिस्टहरूले।
त्यसको मतलब चाहिँ वेज सब्सिडीले चाहिँ त्यसमा चाहिँ एकदम विशेष रोल खेल्न सक्ने भयो।
विशेष
अब जब
मुख्य भूमिका चाहिँ त्यही वेज सब्सिडी।
भएन भने त वेज सब्सिडी नै चाहिने, उसको जीवन धान्नको
धान्नको लागि।
गभर्मेन्टले पोलिसी यस्तो ल्याउनु पऱ्यो कि उसले टेक्नोलोजिकल पनि एडप्ट गर्न सकोस् र उसलाई वेज सब्सिडी पनि प्रोभाइड गरेर उसको लाइभलीहुड पनि चलोस्।
त्यही त, जुनसुकैको कानुनमा पनि यो छ कि एउटा मानव धरतीमा आइसकेपछि उसले चाहिँ बाँच्न पाउने पुरै अधिकार हुन्छ उसलाई पनि, होइन?
नेपालको संविधानको धारा।
त्यो धारा अनुसार भए पनि मानिसलाई आफ्नो जीवन निर्वाह गर्नुको लागि उसको भन्नाले उसले आफ्नो जीवन धाउन परिपूर्ति गर्ने केही आधारहरू खोसिए पनि त्यसको लागि चाहिँ सरकारले व्यवस्था गर्नु पर्यो।
लेबर युनियनले पनि त्यही भनिरहेको छ।
उसलाई चाहिँ
लेबर युनियनले पनि त्यही भनेको।
सुरु भयो। ल ल ल, सुरु गरौँ हामी आफ्नो यता त्यस्तो गरौँ।
Politics
fifth दाजु, फिफ्थ दाजु।
फिफ्थ हेर्नु।
सिक्स हेर्नु भएको छ।
त्यही त अगाडि।
Entrepreneurship that Surrounding today's job debate the
उहाँको पालो सकियो।
Ignominious politics surrounding Job
crafting the right policy.
Job makes the
भन्नुहोस् न माधवीजी।
के भन्नुभएको थियो?
क्याजुअल भनेको त फकाउने, फुस्लाउने हुन्छ।
पोलिटिक्सले चाहिँ जबमा पारेको इफेक्ट।
उनीहरूको आफ्नो धारणा भनौँ न। पल, क्रुगम्यान, डेभिड कार्ड, एलन क्रुगर, उनीहरूले चाहिँ के भनेको छ भने एउटा मिनिमम वेजेसमा चाहिँ इन्क्रिज गर्नु हुन्न। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मिनिमम वेजेसमा इन्क्रिज भयो भने डिमान्ड फर the लेबरको लागि घट्छ। डिमान्ड फर the लेबरको लागि घटिसकेपछि आफै नै त्यसमा के हुन्छ भने वर्क फोर्सलाई चाहिँ यसै पनि गाह्रो हुन्छ। त्यही उनीहरूको भ्यू पोइन्टमा चाहिँ के हो भने खास मिनिमम वेजेस चाहिँ इन्क्रिज गर्नु हुँदैन, यसले चाहिँ डिमान्डलाई चाहिँ घटाउँछ भन्ने
Stolen
That they can carry large corporation into paying higher wages.
Minimum wage partial compensation for cutting wage subsidy.
Wages increase गरेर चाहिँ
केही पार्सियल कम्पेन्सेसन चाहिँ दिन सकिन्छ।
दिन सकिँदैन, त्यसलाई चाहिँ
घटाउने हो।
घटाउने।
कटिङ वेज सब्सिडी त्यो पार्सियल।
यहाँ हेर न।
मिनिमम वेजलाई इन्क्रिज गरेर होइन।
यहाँ हेर, एकैचोटि यहाँनिर हेर त, जो पोलिटिसियन छ लाइक हिलारी।
That in the United State are promising that छ नि।
Promising that
यो हिलारी क्लिन्टनले यो के को बारेमा प्रतिबद्धता गरे नि त,
प्रतिबद्धता गरे।
वेजेसको बारेमा
हो, वेजेसको बारेमा।
लार्ज कर्पोरेसन्सहरूलाई त्यो higher
they can casual corporation into paying
Paying higher
wages
higher wages.
wages दिने कि Higher वेजेस दिने कुरा।
दिनको लागि फकाइने भने जस्तै हो कि
They have the backing of unions like Nobel
casual
त्यो एउटा लालिपप दिएर बच्चालाई फकाए जस्तो हो क्या हो।
laureate economic Krugman, building and
फकाउन सक्छु भने
raising the minimum wages may not destroy lots of jobs. Raising the minimum wages may not destroy lots of jobs, as conservative opinion and may even create some. Minimum wagesले चाहिँ
इन्क्रिज गर्यो भने चाहिँ जबहरू डिस्ट्रोय मात्रै गर्ने होइन नि, अरू त्यसमा अरू पनि अनइम्प्लोइड भएर बस्न सक्छ नि, डिमान्डमा घट्छ।
तर यो रिच कन्ट्रीले यसो हेर्दाखेरि त रिच कन्ट्रीले रिच मान्छेलाई नै फोकस गरे जस्तो भयो होइन र यसले त?
हुने नै भयो। रिच हाम्रो कन्ट्रीको भन्दा रिच कन्ट्रीहरूमा त्यो gap between rich and poor बढी हुन्छ।
त्यही त।
त्यहाँ इक्वालिटी हुँदैन कि रिचहरू रिच नै रिचको रिच हुन्छ।
उनीहरू आफ्नो एउटै मिडल क्लासलाई यहाँ जहाँसम्म भन्छ middle class wages has cause unjustified anxiety.
democracy भनेको त्यही त हो नि।
यसमा त
तिनीहरूले हाम्रोभन्दा बढी त्यो दृष्टि ग्याप हुन्छ कि तिनीहरूमा रिच एन्ड पुवर।
जसरी इन्डिया पनि हेर्दाखेरि, जसरी हामी इन्डिया जान्छौँ नि, त्यहाँ रोडमै पनि राति 12 बजे कति सुतिरहेका हुन्छ नि, हुन्छन् त्यहाँ रोडमा सुतिरहेका
धनीको धनी, धनीको धनी सधैँ हुन्छन् अनि पुवरको
होइन, धेरै
मान्छे।
इन्डिया मात्रै नभनौँ, नेपालमै पनि भनौँ न, कसैका ठुल्ठुला महलहरू पनि कोही झुपडीमा बसिरहेको हुन्छ।
होइन, नेपाल त उसै गरिब उसै ऊ राष्ट्र भयो।
नेपाल त छँदैछ गरिब,
जसरी इन्डियामा त धेरै रिचेस्ट पर्सनहरू पनि त छन् नि, तर त्यहाँको गाउँ
त्यो त
त्यहाँ त्यस्तो।
ग्रामीण यिनीहरू हेर्दाखेरि लास्ट यहाँको भन्दा एकदम पुवर। नेपाल त धनी नै हो क्या अरूभन्दा हुन्छ नि त, त्यही भएर भन्ने।
डरलाग्दो छ अरे कि भारतमा
त्यही त अहिले यो कन्हैया कुमारले गर्दाखेरि होइन पुरै राजनीतिलाई कस्तो हल्ला छ नि त।
को पनि
को
यो युनिभर्स जस्तो हाम्रो त्यो युनिभर्सिटी छ नि, त्यस्तै त्यो युनिभर्सिटीको स्टुडेन्ट हो कि त्यो कन्हैया कुमार भनेको।
यसको चाहिँ फिफ्थ प्याराग्राफ
कन्हैया कुमार भनेर हान्नु नि त्यसरी हो कि त्यसको बारेमा चाहिँ एकचोटि हेर्नु।
त्यो बारेमा छ है।
युट्युबमा
ओके,
नै होइन, यो चाहिँ उसले चाहिँ यो सबैको
रिलेटेड
यो अफर
बारेमा बोलेको हो कि कन्हैया कुमारले चाहिँ यो पोलिटिकलको बारेमा।
यसको चाहिँ एउटा लास्ट प्याराग्राफ छ, यसले चाहिँ क्लियरिटी गरेको छ कि यो अब कामराजीले के भन्नुभयो अरे यस्तो होइन लो इन्कमलाई चाहिँ
कति बेला अमेरिकन यसले चाहिँ हिलारी क्लिन्टनको उसले चाहिँ माथिल्लो वर्गलाई मात्रै लक्षित गर्यो जस्तो लाग्यो कि मलाई चाहिँ, किनकि मिडल क्लासलाई चाहिँ यसले एन्जाइटी, अन्डरस्ट्यान्डेबल एन्जाइटी मिडल क्लासलाई चाहिँ इफेक्ट गरेको हो कि जस्तो बुझेँ कि मैले चाहिँ।
उसले मिडल इन्कम जसले अर्न गर्छ उसले त्यसमा चाहिँ के अरे फेरबदल नगरिकन उसको वेजेस जति छ त्यति नै राखिदिएको छ भने।
अलिकति फरक पऱ्यो जस्तो लाग्यो कि आफ्नो कुरा मात्रै स्टेबल गर्यो, आफ्नो कुरा मात्रै अगाडि बढायो होइन, तर त्यसको फेभर चाहिँ रिच पिपललाई मात्रै भयो कि जस्तो लाग्यो कि।
यो अन्तिम प्याराग्राफ चाहिँ फेरि he offered minimum wages increase as partial compensation for cutting wages subsidy भनेको छ नि त। त्यो मिनिमम वेजेस त सबैलाई दिन खोजेको हो त,
होइन, मिनिमम वेज इन्क्रिज भनेको छ नि त। यदि
increase as
minimum wage increase,
minimum wage increase गर्यो भने चाहिँ जुन सब्सिडिजहरू प्रोभाइड गरेको छ
partial कम्पेन्सेसन।
वेजेस सब्सिडी।
त्यो चाहिँ घट्छ भनेर यदि इन्क्रिज गर्यो भने।
त्यो चाहिँ कट हुन्छ। Partial compensation for cutting wage subsidy.
अब अर्को
यसबाट चाहिँ मेन ऊ चाहिँ के आयो कन्क्लुजन त्यसबाट चाहिँ
मेन कन्क्लुजन भनेको यिनीहरूको भ्यू पोइन्ट हो। यो चाहिँ कार्डको एलन
Hillary Clinton
Hillary क्लिन्टनको, एलन क्रुगरको,
Hillary क्लिन्टनले पनि त्यसैलाई सपोर्ट गरेको
पावर म्यानको
आफ्नो
भ्यू चाहिँ आयो, भ्यू आयो, भ्यू पनि मिनिमम वेज इन्क्रिज नगर्नुको फेभरमा आएको, उनीहरूले चाहिँ त्यसलाई सपोर्ट गरेको छ।
ल के छ भने CR 6
Politics is heating up in middle income countries as
politics is heating up in middle income countries as well.
middle income countries as well.
यो मध्यम कन्ट्रीहरूमा पनि चाहिँ पोलिटिकल अहिले तातिरहेछ है,
आयो त यहीँ छ नि, त्यो युनियन्सहरूले प्रेस गरे हुन्छ नि तिनीहरूलाई
तातिरहेछ अहिले
and union are pressing
पोलिटिसियनलाई चाहिँ होइन, पोलिटिक्सलाई चाहिँ युनियनहरूले चाहिँ दबाबमा दिएर
action
दबाब दिएर त्यो वेजको ऊ गर्ने।
वेजको बारेमा
त्यो सरकारलाई चाहिँ त्यो सदनसम्म त्यो विधेयक लैजानलाई दबाब दिन खोजेको थियो क्या।
दबाब दिएको छ।
भनौँ भनौँ
and union
फर्स्टमा यो के भन्ने हामीलाई
त्यसपछि यसमा चाहिँ युनियनले चाहिँ एक्सन लिएको होइन यो गर्नलाई।
हो
युनियनलाई चाहिँ उसले के अरे पावर दिएको छ कि पोलिटिसियनले चाहिँ युनियनलाई पावर दियो by giving the union more power in collective bargaining.
युनियनले पोलिटिक्सलाई चाहिँ
जुन चिल्लीमा छ नि, चिल्लीमा चाहिँ उसले बिल पास गरेर चाहिँ युनियनलाई चाहिँ एउटा वे मानेको छ क्या, त्यो के अरे
हो कलेक्टिभ बार्गेनिङको उसमा चिलीको बारेमा तर यसमा चाहिँ राजनीतिको हाबी भएको हो कि जस्तो देखिन्छ कि यसमा हेर्दाखेरि
लेबर युनियन भनेपछि त पोलिटिक्स आइ नै हाल्यो।
उसमा पोलिटिक्सले असर पारेको कि।
त्यो राजनीति मात्र नभनेर त्यो नीतिलाई नै पास गराउनको लागि दबाब दिएको भन्ने कुरा हो।
कलेक्टिभ बार्गेनिङ गर्दाखेरि नै त्यसमै असर गरिसकेको। Collective bargaining of the union aims are last to the purpose
Within the Congress that the promise to improve income distribution by simply giving unions more power to collective bargaining. Bargaining गर्नको लागि चाहिँ युनियनलाई नै अगाडि सारेको कि भन्ने। The aims of the
एउटा वेको रूपमा चाहिँ
was the promise.
Solve प्रब्लमहरू solve गर्नु।
तर adjusting turnover and training cost के भन्छ, demand with respect to elasticity के भनेको छ?
हजुर।
And automation will not increase for workers likely undermine the elasticity of demand, labor demand with respect to the cost of hiring.
यो के भनेको छ कि जसरी हामीले, मैले बुझेअनुसार है, जसरी लेबरहरूलाई यदि हामीले ल ज्याला बढाइदियौँ र त्यसपछि लेबरहरूको सबै समस्या समाधान हुन्छ भन्ने पनि छैन यसमा। किन छैन भनेपछि यदि हामीले ल लेबरको ज्याला त बढायौँ होइन, लेबरको ज्याला बढायौँ भनेपछि यदि तिनीहरूको डिमान्ड नै घट्यो भनेपछि लेबरको ज्याला बढाएको पनि त्यसमा चाहिँ त्यति अर्थ छैन, किनकि डिमान्ड नै त्यसपछि त लेबरको डिमान्ड घट्छ भनेको छैन।
उनीहरूको भ्यू पोइन्टमा घट्छ भने।
घट्छ भनेको नि त। ज्याला त बढायौँ तर उयो त्यो ज्याला हामीले बढाइसकेपछि जसरी लेबरको डिमान्ड नै घटिदिएपछि लेबरले नै काम नपाएपछि त्यो ज्यालाको त केही अर्थ भएन।
लेबरको डिमान्डै घट्ने, ज्याला बढाएको अर्थ भएन।
त्यही भएर यही बढाउनु पनि समस्याको समाधान होइन भनेर भनेको।
त्यसले बढी त अर्थ भयो।
तपाईँले अघि भन्नुभएको थियो नि,
यो लेबरलाई कस्टसँग रिलेट गरे हो कि उनीहरूको लेबर डिमान्डलाई कस्ट अफ त्यो हायरिङ त्यो
अघि भन्नुभएको थियो नि, आफ्नो ज्याला बढी भयो भने आफ्नो काम आफै गर्न पनि कोही आफ्नो उ गर्छन् नि त।
धेरै सेक्टरहरूमा त्यस्तो गर्छन् टेक्नोलोजीहरू नै युज गरिदिने पछि।
हो, त्यस्तो हुन्छ। ठिकै हो। केही कुरा हामीले जसरी कम ज्याला छ भने हामी काममा लगाउँछौँ होइन, तर बढी नै ज्याला छ भने त हामीले पे गर्ने सामर्थ्य अलिक कम राख्छौँ नि त कतिपय।
बाहिर होटलमा खाना सस्तो पायो भने घर खाना पकाइन्छ नि त्यस्तो।
त्यही भएर
पकाएन त्यस्तै खाले हो क्या यो।
त्यही भएर यो के भनेको कि जसरी यही यो मजदुरी बढाउनु मात्र समस्याको समाधान पनि होइन जस्तो लाग्छ मलाई। मजदुरी बढाएर मात्रै लेबरहरूको चाहिँ समस्या समाधान हुन्छ जस्तो चाहिँ लाग्दैन,
Adjust to include turnover and training
किनकि त्यसपछि लेबरहरूले काम खोज्नलाई धेरै उ गर्नुपर्छ भने हो मेहनत गर्नु।
हो। यसको यो कोर्समा लेखेको कुरा छ नि, adjust to include turnover and training cost. Likely low elastic of demand cost of hiring,
labour डिमान्डलाई
cost of hiring.
प्राइसको डिमान्ड।
उनीहरूको गलत भयो कि उनीहरूको भ्यू पोइन्ट त्यही हो त। डेबिट कार्ड र
गरे हो।
जब डिबेट भन्नाले त्यो कोहीले टेक्नोलोजीलाई सपोर्ट गरे हुन्छन्, कोहीले गरे हुँदैनन्। अनि त्यो टेक्नोलोजीलाई सपोर्ट गर्ने र नगर्ने बिचको जब डिबेटलाई पोलिटिक्सले त्यसलाई त्यसको बारेमा पोलिसी बनाउन पोलिटिक्सलाई गाह्रो भइरहेछ, राजनीति गभर्मेन्टलाई गाह्रो भइरहेछ। अनि त्यो मिडिल क्लास वेजेसहरूको, मिडिल क्लास वेजेसमा स्थिरता छ इन रिच कन्ट्रिज, धनी देशहरूमा पनि स्थिरता छ, गरिब देशमा नभएर मात्रै। धनी देशहरूमा यो मिडिल क्लास वेजेसको स्यालेरी नबढेको के 10 वर्षसम्म स्यालेरी नबढेको केस छ 1970को दशकमा। अनि लो क्लास वेजेसहरूको मात्रै स्यालेरी स्थिर नभएर मिडिल क्लास वेजेसहरूको पनि स्यालेरी स्थिर रहेको छ। त्यो हिलरी क्लिन्टनले लार्ज कर्पोरेसन, ठुल्ठुला उद्योगहरूलाई त्यो आफ्नो स्यालेरी बढाउनु, ती कर्मचारीहरूको स्यालेरी बढाउनको लागि उनीहरूलाई फकाउने काम, उनीहरूलाई ट्याक्स फ्रीलाई त्यस्ता कामहरू गर्ने, वेजेसहरू बढिदियो कर्मचारीहरूलाई भने ट्याक्स फ्री गरिदिन्छ, लाइक विभिन्न इन्सेन्टिभ्सहरू दिन्छ भन्ने कुरा गरेको छ हिलरी क्लिन्टनले। अनि क्लिन्टन त्यो अमेरिकासँग नोबल प्राइज अवार्ड पाएका त्यो पल क्रुगम्यान छन् जसले त्यो पल क्रुगम्यान छन् जसले
डेबिट कार्ड
जसले चाहिँ त्यो भ्यूलाई के अरे हिलारी क्लिन्टनको
त्यो मिनिमम वेज इन्क्रिज गर्यो, मिनिमम वेज इन्क्रिज गर्यो भने इम्प्लोइमेन्टमा केही पनि इफेक्ट गर्दैन भन्ने छ। त्यसलाई सपोर्ट तिनले उनको भनाइलाई सपोर्ट गरे डेभिड कार्ड र एलन क्रुगरले।
हिलारी क्लिन्टन चाहिँ
अनि डेभिड कार्ड र एलन क्रुगरको भनाइलाई सपोर्ट गरेका छन्। त्यस्तै politics is heating up in middle income countries। Politics अहिले जल्दो बल्दो छ, युनियन्सहरूले उनीहरूलाई दबाब गरिरहेका छन् राजनीतिलाई, त्यो ट्रेड युनियन, लेबर युनियनहरूले।
माथिको प्याराग्राफमा पनि त भनेको छ नि त, मिनिमम वेजेस इन्क्रिज गऱ्यो भने तर उनीहरूलाई चाहिँ के हुन्छ, वेजेस सब्सिडिजमा चाहिँ त्यो कम्पेन्सेसन हुन्छ उनीहरूलाई चाहिँ।
कट
दुईवटा दुईवटा भ्यू छ यसमा पनि।
एउटा चाहिँ
हिलारी क्लिन्टनको भ्यूलाई सपोर्ट गरेको छ हामीले यो जुन पल क्रुगम्यान, डेभिड कार्ड, एलन क्रुगरले चाहिँ उसले सपोर्ट गरेको छ।
भ्यू चाहिँ पल क्रुगम्यानले
उनीहरूले के भनेको छ भने वेजेस इन्क्रिज गरे तापनि इम्प्लोइमेन्टमा खासै असर पर्दैन भनेको छ।
पर्दैन भनेको छ।
त्यसको अपोजिटमा के छ भने इन्क्रिज गर्यो भने सब्सिडिज,
तर अपोनेन्ट्सहरूले चाहिँ वेजेस इन्क्रिज गर्यो भने इम्प्लोइमेन्टमा असर पर्छ। हामीले वेजेस इन्क्रिज गर्यो भने अरू इम्प्लोयरहरूले जब पाउँदैन। जस्तै एकजनाको वेजमा इन्क्रिज गर्यो भने उसलाई दिने पैसा त बढ्यो नि, तर एकजना चाहिँ अरू त्यो देशका नागरिकहरू चाहिँ त्यस्तै अनइम्प्लोइड रहने भयो।
अरूले बेरोजगार पाउनु भयो।
त्यही त वेज सब्सिडिजमा पनि अलिकति
वेज इन्क्रिज गर्यो भने एउटालाई बढी पैसा जाने भयो भने एउटाको त्यस्तै रहन्छ।
यो चाहिँ कसको कन्सेप्ट भयो त नि फेरि? यो कन्सेप्ट
यो पल क्रुगम्यान यिनी तिनजनाहरूकै एउटै हो कन्सेप्ट हो। पहिला चाहिँ यो डेभिड कार्ड र एलन क्रुगरले यो कन्सेप्ट ल्याएका हुन्, अनि यसलाई सपोर्ट गर्नको लागि पल क्रुगम्यानले यसमा काम थपेको हो, काममा एडिसन गर्यो हो।
एउटा view wages increase, minimum wages increase नगर्ने भन्ने छ। अर्को भ्यू चाहिँ
अर्को भ्यू चाहिँ अपोनेन्टहरूको भ्यू चाहिँ मिनिमम वेजेस इन्क्रिज नगर्ने भन्ने छ। अनि यो इकोनोमिस्टहरूको भ्यू चाहिँ मिनिमम वेज इन्क्रिज गऱ्यो भने इम्प्लोइमेन्टमा खासै असर पर्दैन भन्ने।
पर्दैन,
मिनिमम वेजेस, त्यही त, मिनिमम वेजेस के अरे इन्क्रिज गऱ्यो भने अनि वेजेस सब्सिडिजमा कटिङ गरेर त्यसलाई तिनीहरूलाई
कटौती हुन्छ भन्ने एउटा
कट
कम्पेन्सेसन दिने भयो।
कन्सेप्ट त्यो भयो। अर्को कन्सेप्ट केही पनि खासै फरक पर्दैन भन्नेवाला कन्सेप्ट।
अब politics is heating up in
ल ल ल, अर्को next paragraph.
त्यसलाई नै एक्सप्लेन गरेको छ six paragraph.
middle income countries as well and unions are pressing for
यो ब्रिटिस चान्सलरहरूले यिनी लेफ्ट लिनिङ डेमोक्रेट्ससँग, लेफ्ट लिनिङ अमेरिकन डेमोक्रेटसँग लेफ्ट लिनिङ गर्यो भनेको यिनीहरूले सोसल इक्वालिटीलाई त्यो उ गर्छन् कि सपोर्ट गर्छन्।
बिस्तारै भन न, बिस्तारै।
Left leaning Democrats, left leaning American डेमोक्रेट्सहरूले social इक्वालिटीलाई support गर्छन्। सामाजिक समानता हुनु पऱ्यो, सबैलाई जागिर हुनु पऱ्यो भन्ने कुरामा समानता हुनु पऱ्यो भन्छन्। अनि त्यसै गरी पोलिटिक्स मिडिल इन्कम कन्ट्रिजमा जो जस देशको इन्कम एकदम मिडिल छ, स्ट्यान्डर्ड लेभलको ठिक ठिकै छ, त्यही स्ट्यान्डर्ड लेभल छ, अनि त्यो देशहरूमा union like trade union, labour युनियनहरूले press गर्छन् यो त्यो लेबरहरूको पक्षमा उनीहरूको वेजेस इन्क्रिज गर्नु पऱ्यो भन्ने कुराहरूमा। अनि चिलीको प्रधान चिलीमा खास नीति के हो भने त्यो इन्कम ग्याप डिस्ट्रिब्युसनको जो ग्याप छ नि त्यसलाई हटाउने नीति हो चिली देशमा। अनि त्यसले चाहिँ उसले कङ्ग्रेस भने एउटा सभा, त्यो ठुल्ठुला त्यो company, trade union, labour union रिप्रेजेन्टेटिभ्सहरू बसेको सभा हो। अनि त्यसलाई चाहिँ सपोर्ट गरेर के भन्छ कि इन्कम डिस्ट्रिब्युसन चाहिँ युनियनलाई मोर पावर दिएर उनीहरूलाई कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजी, त्यो कलेक्टिभ बार्गेनिङ, ट्रेड युनियनहरू तिनीहरूले नेगोसिएसन गर्छन् कि स्यालेरीको वेजेस,
सम्झौता गर्छन्।
सम्झौता।
इम्प्लोयरहरूको स्यालेरी बढाइदिनु पऱ्यो भनेर त्यो कम्पनीहरूसँग र पोलिटिक्सहरूसँग बार्गेनिङ
बार्गेनिङ।
Bargain.
गर्छन्। अनि पर्पोज एम्सहरू त हाई छ, एउटा पर्पोज पोलिसीले मात्रै त त्यो प्रब्लम सल्भ गर्न सक्दैन नि।
सब हुँदैन।
Works
यसमा अझ त्यही कुरा छ, त्यो उनीहरूले नै सपोर्ट गरेको, त्यो अपोनेन्ट्सहरूले सपोर्ट गरेको कुरा, limited minimum wage increase in growing economy but need not cost job, but sizable increase in the cost of slumping growth surely will। यो कस्ट अफ जबमा साइजेबल ग्रोथ भयो भने त cost of job बढ्ने भयो। साइजेबल ग्रोथ भनेको धेरै मान्छेहरूलाई डिमान्ड गर्दाखेरि त साइजेबल त्यो कस्ट अफ जब बढ्ने भयो। उनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो, अनि त्यो गर्दाखेरि कस्ट अफ जब बढ्ने भयो। त्यो जो भित्रका कर्मचारीहरू छन् तिनीहरूमा स्यालेरी बढायो भने त्यो out of cost of job लाग्ने होइन, कस्ट अफ जब लाग्ने होइन। भित्रका कर्मचारीहरूलाई त ट्रेनिङ त्यति दिनु पर्दैन नि, बाहिरबाट ल्यायो भने ट्रेनिङ दिनुपर्छ भन्ने हो। अनि यो elasticity of labour with
चाहिँ घट्छ भने।
Respect to the cost of hiring.
Cost of hiring.
cost of hiring,
Respect to wage of hiring, labor.
यसो
डेभलप भयो भने इलास्टिसिटी अफ लेबर चाहिँ कम हुन्छ भन्नु खोजेको कि। जसरी मेसिन्सहरू डेभलप भयो भने हामीले कर्मचारीहरूलाई धेरै डिमान्ड, धेरै कर्मचारीहरू चाहिँदैन नि।
चाहिँदैन।
अनि धेरै कर्मचारीहरू नचाहियो भने
तिनीहरूको डिमान्ड कम भयो।
इलास्टिसिटी अफ डिमान्ड खासै उनीहरूले फरक पार्न सक्दैन नि, के अरे फर्मको प्रोडक्सनमा त्यो एउटा अटोमेसन आयो भने चाहिँ इलास्टिसिटी भने खासै फरक चाहिँ पर्दैन भन्ने हो कि।
स्लम्पिङ ग्रोथ भन्नाले अब बिस्तारै बढ्ने हो कि।
यसमा चाहिँ उनले यसोदाले भनेको ठिक हो जस्तो लाग्यो। कस्तो भनेदेखि जस्तो कर्म लेबरहरूलाई चाहिँ हायर गर्नको लागि
जस्तो अटोमेसन मेसिनहरू डेभलप भयो भने अनि लेबरहरू त कम डिमान्ड हुने भयो, अनि उनीहरूको कस्ट अफ जब त घट्ने भयो नि, हायरिङ कस्ट घट्यो, ट्रेनिङ कस्ट घट्यो, अनइम्प्लोइमेन्टको सिचुएसन चाहिँ बढ्ने भयो।
कस्ट
तर कम्पनीलाई चाहिँ कस्ट अफ जब घट्ने भयो नि, कम्पनीले चाहिँ त्यो ट्रेनिङहरू त्यो
कम्पनीको लागत चाहिँ
कस्ट
तिर्नुपर्ने भएन, अनि
कस्ट हायरिङ कस्ट चाहिँ घट्ने भयो उनीहरूको
लाग्ने भएन उनीहरूलाई।
हायरिङ कस्ट घट्ने भयो।
कम्पनीहरूको।
67 कसले पढेको छ? 7 देखि
ल पढ्नु तलको यो
7।
Similarly,
Similarly, the potential for union bargaining to redistribute income presuppose non-competitive corporate practices भनेको चाहिँ अब त्यही युनियन लिड बार्गेनिङहरूले चाहिँ त्यो के अरे इन्कममा चाहिँ उनीहरूले इन्कम के अरे यो युनियन लिड बार्गेनिङको माध्यमद्वारा उनीहरूले चाहिँ एबनर्मल प्रफिटहरू जेनेरेट गर्न सक्छ होइन।
the potential for the union
उनीहरूको चाहिँ एग्रिमेन्ट भयो भने, नेगोसिएबल उनीहरू बिच भयो भने एबनर्मल प्रफिट गेन गर्नमा चाहिँ सहज गर्छन्।
युनियनको थ्रु, युनियनको थ्रु जान्छ।
अब ग्लोबलाइजेसन र टेक्नोलोजिकल प्रोसेसले त त्यो सप्लाई र डिमान्ड
यसलाई सहज त गराउँछ तर यो लङ टाइम रहन सक्दैन कि।
मलाई
A meeting to
दिदी यो स्योर हो कि
to maintain the तर फेरि यो ग्लोबलाइजेसन र टेक्नोलोजीको कारणले गर्दा पनि केही कुराहरूमा सहज, जस्तो सप्लाई डिमान्डमा चाहिँ सहज त गराउने भयो, तर त्यहाँ मोनोपोलिस्टिक बिहेभियरहरू चाहिँ जेनेरेट भएर उसले चाहिँ फ्युचरमा
घट्ने भयो, हुँदैन।
Monopolistic behaviour harder to maintain harder बढी हुन्छ कि
harder to maintain भने यो ऊ हुँदैन कि यो मेन्टेन गर्न गाह्रो हुन्छ,
व्यवस्था गर्न गाह्रो हुन्छ।
त्यही त फ्युचरमा गाह्रो हुने भयो नि त,
मोनोपोलिस्टिक बिहेभियरहरू हट्ने भयो।
फ्युचरमा गाह्रो हुन्छ।
यसलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ।
अहिलेको स्थितिलाई ठिक छ तर भविष्यमा गएर यो लङ टर्म टिक्न सक्दैन भन्न खोजेको हो जस्तो लाग्यो मलाई।
भविष्यमा गएर गाह्रो हुने भयो। Will make such monopolistic behavior harder to maintain in the future. पछि फ्युचरमा गएर चाहिँ मेन्टेन गर्न गाह्रो हुने भयो मोनोपोलिस्टिक बिहेभियरहरू चाहिँ।
त्यो टेक्नोलोजीहरू ग्लोबलाइजेसनहरू डेभलप भयो भने जस्तै त्यो अब कसरी इक्जाम्पल त्यो ग्लोबलाइजेसन र टेक्नोलोजीले
सोच न यसो
Globalization and technology progress made it harder to maintain
अधिक उत्पादन हुने भयो, अधिक उत्पादन हुने भएपछि अधिक चाहिँ
यो अधिक उत्पादन यो लेबरसँग रिलेटेड हो, त्यो प्रोडक्सनसँग
monopolistic behavior.
डिमान्ड र सप्लाईको उस पनि हेरेन कि
रिलेटेड होइन।
डिमान्ड र सप्लाई भइरहेको
अलिअलि
खोज्ने उनीहरूले खोज तलास गर्ने टाइम
छ नि त।
खोज तलास गर्ने टाइम पनि घट्ने भयो एउटा।
समयको सदुपयोग भन्दा हुन्छ कि
के लाग्छ
यसले मेसिनले त अनि त्यो
अब युनियन लिड बार्गेनिङको
I
समयको सदुपयोग त गर्छ नि।
कारणले गर्दा एबनर्मल प्रफिट चाहिँ हाई हुने पोसिबिलिटी चाहिँ बढ्यो।
इक्जाम्पल देऊ न एउटा।
चान्सेस छ, तर ग्लोबलाइजेसन र टेक्नोलोजिकल चेन्जेसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ जुन मोनोपोलिस्टिक बिहेभियर उनीहरूले जुन जेनेरेट गर्न खोजेको हुन्छ त्यसलाई चाहिँ गर्न दिँदैन भन्ने खास बुझेको मैले चाहिँ।
But globalization and technology progress made it harder to maintain monopolistic behavior.
सही हो,
त्यही नै हो।
त्यही हो, बुझाएको हेर्नु।
अब यो मोनोपोलिस्टिक बिहेभियर चाहिँ कसको हटाउँछ भन्ने भयो, जस्तो लेबरको टर्म्समा त हुने भएन, लेबर सप्लाई लेबर वेजेसको टर्म त्यसको टर्म्समा हुने भयो कि प्रोडक्सनको टर्म्समा हुने भयो ग्लोबलाइजेसन एन्ड टेक्नोलोजीले?
कुन मोनोपोलिस्टिक बिहेभियर त कर्मचारी के अरे लेबर हायर गर्नेको उसमा होला नि त,
Feel the potential for the union bargaining to redistribute income presupposes non-competitive corporate practices. Income उनीहरूले त्यस्तो गर्नाले चाहिँ उनीहरूको आफ्नो हिसाबले चाहिँ इन्कम डिस्ट्रिब्युसन हुने भयो भनेर होला कि युनियन बार्गेनिङको कारणले गर्दाखेरि कम्पिटिसनमा नगइकन उनीहरूले आफ्नो पाराले
उनीहरूले त अब आफ्नो युनियन लिड आफ्नो पाराले त गर्ने हो नि, त्यो पोलिटिकलहरूलाई प्रेस गर्ने भयो एउटा, अनि कम्पनीहरूलाई प्रेस गर्ने भयो त्यो
प्रेस गरेर आफ्नो पाराले चाहिँ
युनियन लिडहरूले।
त्यो युनियन लेडले
लेबरहरूको तर्फबाट लेबरहरूको वेजेस बढाउनु पर्यो भनेर त्यो एउटा त पोलिटिक्सलाई प्रेस गर्ने भए उनीहरूको वेजेस बढाउनु पर्यो भनेर, अर्को त्यो उसलाई
लेबर फेभर भयो तिनीहरू।
कम्पिटेटिभमा नन कम्पिटेटिभ नभइकन उनीहरूले आफ्नै हिसाबले त्यो इन्कम डिस्ट्रिब्युसन गर्ने भयो। अनि त्यो जुन त्यस्तो हुँदाखेरि चाहिँ ग्लोबलाइजेसन टेक्नोलोजीले चाहिँ जुन उनीहरूले आफ्नो मोनोपोलिस्टिक बिहेभियर जुन क्रिएट गर्नु लागेको छ नि आफ्नै हिसाबले इन्कमहरू बाँडेर, त्यस्तो चाहिँ ग्लोबलाइजेसन टेक्नोलोजीले चाहिँ गर्न दिँदैन भन्ने।
त्यो चाहिँ हो नि।
ल नेक्स्ट त्यसो भए।
Will be Profit that can be bargained away by the
भन न नेक्स्ट।
ल यो कन्ट्र्याक्ट बाउन्ड वर्करहरूको काम के अरे कन्ट्र्याक्ट बाउन्डको कुरा छ यसमा चाहिँ।
भन।
भन अशोक, भन। That too can no longer to be taken for granted. Moreover, traditional redistribution policies, we suppose traditional contract bound workers from, oh, sorry.
यसमा चाहिँ के भन्नुभयो? ट्रेडिसनल पोलिसीले चाहिँ कन्ट्र्याक्ट बाउन्ड वर्कर्सको बारेमा
त्यही कन्ट्र्याक्ट के अरे वर्करहरूको चाहिँ कन्ट्र्याक्ट बाउन्डको कुरा हुन्छ यसमा चाहिँ, होइन? त्यो चाहिँ गर्दा राम्रो कि नराम्रो चाहिँ?
त्यही कन्ट्रोभर्सिजहरू चाहिँ चलिरहेको छ प्यारिसदेखि कन्ट्रोभर्सी।
विवाद आउन सक्छ भनेको थियो। त्यसै
यी विवादलाई लिएर चाहिँ यिनीहरू कन्ट्रोभर्सी भइरहेछ।
त्यो कन्ट्र्याक्ट बाउन्ड वर्कर त्यही छ।
सबै कन्ट्रीहरूमा चाहिँ यस्तै छ।
ए सुधा, तलको पनि भन न।
Are Uber driver Uber employees?
यो त हिजो बिनुले भन्नु Uber drivers are not Uber employee
यसलाई चाहिँ यो कन्ट्र्याक्ट बाउन्डले के इफेक्ट पार्छ र उबर इम्प्लोइहरूलाई?
भन न।
यो भने नि are Uber driver
पर्दो रहेछ।
क्वेसन सोधेँ।
जसरी बोले बोले।
यो चाहिँ हिजो बिनुले भनेको थियो, त अरू भन्दैन फेरि यो प्याराग्राफदेखि तिमी भनिरहेको थियो।
बिनुले हिजो भन्दै थियो नि, उबर ड्राइभर के
ल भइगयो। यसमा चाहिँ यो प्याराग्राफमा चाहिँ होइन, similarly the potential for union led bargaining to redistribute income presuppose जस्तो non competitive corporate practice which in turn generate abnormal profit भनेको छ नि। युनियन लेड बार्गेनिङहरूको कारणले गर्दा चाहिँ उनीहरूले इन्कमलाई रिडिस्ट्रिब्युट गरेर एबनर्मल प्रफिट चाहिँ जेनेरेट गर्न सक्छन्। तर यो कुरोलाई चाहिँ फेरि
ग्लोबलाइजेसन र टेक्नोलोजीको
को कारणले गर्दा
त्यसलाई हार्डर भन्छ, मोनोपोलिस्टिक बिहेभियर चाहिँ जेनेरेट गर्न
सप्लाई र डिमान्ड त इक्वल गराउँछ, तर पछि हार्ड हुन्छ
अब यो इन्कम एबनर्मल प्रफिट भनेपछि त उनीहरूले धेरै उ गरेर त मोनोपोलिस्टिक बिहेभियर गरेर त
असामान्य नाफा हो।
मोनोपोलिस्टिक
एबनर्मल प्रफिट कमा होला।
हजुर,
अनि यो टेक्नोलोजी एन्ड प्रोसेस ऊ आयो, ग्लोबलाइजेसन र टेक्नोलोजिकल प्रोसेस भयो भने त यो एबनर्मल प्रफिट उनीहरूले कमाउन
केही न केही क्रूर शासन त लागु हुन्छ नै।
उनीहरू मोनोपोलिस्टिक बिहेभियरहरू पनि त देखाउन सक्दैन नि त पछि त।
सक्दैनन्, एबनर्मल प्रफिट कमाउन सक्दैनन् उनीहरूले।
त्यही व्यवहार लामो समयसम्म जान्छ भन्ने छैन। यो ग्लोबलाइजेसन हो, technological चेन्जहरू आइरहन्छ।
त्यो त यहीँ पनि भनेको छ नि, to maintain in the future, harder to maintain in the future यहीँ पनि भनेको छ नि त।
यो ग्लोबलाइजेसनमा
यो बिहेभियर चाहिँ पछि फ्युचरमा चाहिँ गएर मेन्टेन गर्न गाह्रो हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो,
कन्ट्र्याक्ट बाउन्ड वर्करको कुरा चाहिँ अब
अँ है।
मोनोप्लास्टिक बिहेभियर चाहिँ भविष्यसम्म मेन्टेन गर्न गाह्रो छ। टेक्नोलोजीको ग्लोबलाइजेसनमा गइसकेपछि विश्वभन्दा बढी त भइरहेको छ। त्यो एउटै त्यही पोलिसीको शासन नै लागु गरेर म अगाडि बढ्छ भने त्यो देश गइरहन्छ।
अरू ल अगाडि बढ्नु, अगाडि बढ्नु साथी।
अगाडि
अनि
Traditional contract bound worker, जुन अब यो कन्ट्र्याक्ट बाउन्ड वर्करहरू हुन्छ नि, तिनीहरू चाहिँ फेरि लङ टाइमको लागि चाहिँ ग्यारेन्टेड हुन सक्दैन।
के भनेको छ कि can no longer maintain for granted
हुँदैन।
कन्ट्र्याक्टमा आएको
करारमा
अरू अरू
इम्प्लोइहरूले
तिनीहरूमा गयो गयो।
लङ टाइमसम्म
तिनीहरूलाई अरू अरू फ्याक्टर, अब उनीहरूको सेटिस्फाईका कुराहरू हुन्छन्, फेसिलिटीका कुराहरू हुन्छन्, होइन?
टर्नओभर बढी हुन्छ।
त्यही त। कन्क्लुजन टर्नओभर बढी हुनसक्छ।
टर्नओभर बढी त्यही डिस्कसन डिबेट त अहिले प्यारिसदेखि सान फ्रान्सिस्कोसम्म चलि नै रहेको छ।
यो त्यो उबर ड्राइभर भन्नेवाला के हो खासमा मैले बुझेँ।
Not over. Uber driver भनेको जस्तो हामीले यो पठाओ हुन्छ नि, फोन गरेर बाइक बोलाउनु,
पठाओ टोल
अँ।
उबर ड्राइभर
बाइकमा छ
ए।
सर्ट टाइमको लागि हो कि?
क्यारे होइन, ट्याक्सी, त्यो पठाएको
गाडी छ नि, ऊ नि छ, ट्याक्सी
ट्याक्सी हुन्छ होइन,
ट्याक्सी नि छ।
नि छ।
अनलाइन हो कि समथिङ अनलाइनबाट।
अनलाइनबाट उ गर्ने हो, नभए फोन गर्ने हो त्यो विज्ञानले। मलाई बाइक थाहा, यो प्यासेजिङ थाहा भएन।
उबर उबरहरू चाहिँ बाहिर
अरू अरू देशहरूमा होला नि त, अब हाम्रो देशमा पछि आउला।
यहाँको
पठाएको छ त।
छ त, पठाएको
छ यहीँ छ अहिले नेपालमा
छ।
छ त।
बाइकको
अहिले
बाहिर
छ त
म त्यही युज गरेर आइरहेको छु भर्खरै।
अहिले
हो र।
मैले म्याक्सिमम् युज गर्छु त्यही अहिले।
त्यही छ अहिले।
सजिलो पनि हुन्छ, जहाँ हुन्छ त्यहाँ।
The debate is ragging
Ragging in cities from Paris to
ragging.
the debate
San Francisco.
त्यो डिबेट चलि नै रहेको छ, त्यो राम्रो।
यो डिबेट चलिरहेको छ, यसको कन्ट्रोभर्सी अहिलेसम्म सकिएको छैन।
कन्ट्र्याक्ट बाउन्ड वर्कर्सहरू राख्ने चाहिँ ट्रेडिसनल एप्रोच भनेर पनि थाहा ट्रेडिसनल पोलिसी पनि
Not just over Uber.
Uber मात्र होइन, अरूमा पनि
अरू मात्रै होइन, अरू कन्ट्रिजहरूमा, अरू सिटिजहरूमा पनि यो चाहिँ अहिलेसम्म
British कन्ट्रीमा यही कन्ट्रोभर्सी
अर्को
कन्ट्रोभर्सीमै छ।
ल अर्को अब we are accustomed to the idea.
We
गएर idea
idea set of rules. त्यो हामी चाहिँ के सोच्छौँ भने
जनरली एजम्सन गर्छौँ, जनरली
भन।
हामीले चाहिँ के सोच्छौँ भनेपछि यो ठुलो ओनर्सहरूले चाहिँ अब जो अब हामीभन्दा विकसित ठाउँहरूमा छन् होइन, तिनीहरूले मात्रै एउटा यो सेट अफ रुललाई चाहिँ सेट गर्छन् भन्ने मान्यता राख्छौँ क्या हामी है।
लेबर पनि उनीहरूले मात्रै हायर गर्छ।
तर
एउटा मोनोपोलिस्टिक बिहेभियर त
but it is not
त्यहाँ
यहाँनिर नि भयो नि,
only in the future
पनि भयो,
monopolistic behaviour भयो, ओनर्सहरूले मात्रै त्यो
technology may capture the capital and workers
capital हायर गरेर
higher गर्ने कुरा र सेट rule गर्ने
surplus with autonomy.
आफ्नै
कुरा त त्यो उनीहरूले ओनर्सहरूकोमा नि
तर
Monopolistic कि मोनोपोली?
मोनोपोलिस्टिक बिहेभियर के, त्यो बिहेभियरलाई मोनोपोलिस्टिक बिहेभियर
मोनोपोलिस्टिक पोलिस्टिक
नै त्यही त, मोनोपोलिस्टिक कि मोनोपोली भन्नु खोजेको मैले।
तर
ए त्यो नि डिफ्रेन्ट।
दुईवटा हुन्छ।
मोनोपोलिस्टिक भनेको त पर्फेक्ट कम्पिटिसनको फिचरहरू पनि त्यसमा पार्टिसिपेट हुने भयो।
अँ हुन्छ।
तर मोनोपोली भनेको भयो भने जस्तो ओनरहरूले मात्र हायर गर्न सक्ने भयो भने त
मोनोपोली मात्रै हुने
त्यो
मोनोपोली मात्र हुने भयो।
भयो त्यहाँनिर
बिहेभियरलाई चाहिँ बिहेभियरलाई उ गर्दा चाहिँ मोनोपोली बिहेभियर त भन्नु सकिन्छ,
मोनोपोली सकियो सकियो, किन नसकियो?
मोनोपोलिस्टिक बिहेभियर मात्रै हो।
हो। त्यो अब हामीले सोच्ने भनेको
मोनोपोलिस्टिक र मोनोपोलीमा पनि त फरक छ नि त भूगोल।
त्यो त छ फरक, जसरी बिहेभियरलाई डिनोट गर्दा कि
त्यो होइन, तर हामीले सोच्ने भनेको चाहिँ त्यो होइन, अब ठुलो अधिकारीहरूले मात्रै यो चाहिँ रुलहरू सेट गर्न सक्छ, तर यसलाई पनि चाहिँ अब टेक्नोलोजिकली ग्लोबलाइजेसन चेन्जले गर्दाखेरि टेक्नोलोजीले पनि चाहिँ त्यसलाई एब्जर्ब गर्न सक्छ कि
टेक्नोलोजीले रिप्लेस
अँ त्यो त हो।
गर्ने भयो, ओनर्सलाई रिप्लेस गर्ने भयो लेबरर्सहरूले नै
ती कुराहरू चाहिँ
त्यही त जुन ओनरको जुन
ठिकै हो, बेस्ट
तिनीहरूको क्यापिटल चाहिँ सब एब्जर्ब गरेर चाहिँ अब यो टेक्नोलोजीले पनि चाहिँ सरप्राइजली अटोनोमी आफ्नो
जसरी क्यापिटल ओनरले चाहिँ लेबरहरू हायर गरेको थिए, टेक्नोलोजिकल इम्प्रुभमेन्टको कारणले गर्दाखेरि लेबरहरूले पनि क्यापिटल हायर गरेर उनीहरूले आफ्नै बिजनेस
बिजनेस गर्न सक्छ,
इन्डियन
चलाउन
सक्छ।
स्टार्ट गर्न सक्छ।
अँ
त्यो गर्नु भोलि
टेक्नोलोजिकल कारणले गर्दाखेरि।
आफ्नो एक अधिकार जमाउन
फेरि फर्मुला अप्ठ्यारो हुन सक्छ।
त्यही डिबेटलाई फ्रान्समा के भनेको छ भने, त्यही भएर के भन्छ, the key enhancing the social cohesion, कामलाई चाहिँ के को रूपमा हेर्नु भने एउटा key enhancing the social cohesion and to more fulfilling the
सक्छन् भन्ने कुरा and to more
life
life हुन्छ। एउटा फुलफिलिङ आफ्नो जीवन गुजारा चलाउने पनि हो, तर एउटा सोसल्ली इन्भल्भ
वृद्धि सोसल कोहेसन
युनिटी गर्ने,
युनिटी गर्ने पनि हो भनेर
सोसल अगाडि बढ्ने कुरा पनि
सोसाइटी त्यो कम्बिनेसन सोसाइटीमा
फेरि फेरि भन त
इन the France
फ्रान्समा चाहिँ के भन्छ भने कामलाई चाहिँ आफ्नो जीवन गुजारा गर्ने एक, अर्को भनेको चाहिँ हाम्रो
वेज
social
socially जुन हामी इन्भल्भमेन्ट हुन्छौँ होइन,
to वेजहरू
सामाजिक दायित्व।
सामाजिक ऊ पनि हो, युनिटी पनि हो भनेर
युनिटी के युनिटी एकताको कुरा,
त्यसले
बुझ्नुपर्छ।
कोहेसन भनेको युनिटीको कुरा,
सामाजिक एकता वृद्धि गर्ने काम पनि गर्छ,
यस्तै गरी टेक्नोलोजीको चेन्जेस हुँदै गयो भने त क्यापिटल ओनरले जुन लेबर हायर गर्छ, त्यसै गरी आएर लेबरले पनि क्यापिटल हायर गर्दा उनले आफ्नो अटोनोमी
त्यो
गर्न
जब के अरे फर्म्सहरू त उनीहरूले आफूले पनि चलाउन सक्छ होइन।
उनीहरू आफ्नो तरिकाले त जान सक्छन्।
तर फ्रान्सले चाहिँ के भनेको छ भने एउटा कामलाई चाहिँ as a key to enhancing the social cohesion and to more fulfilling the life
हो, यो social इन्हान्ससँग जोडेर अथवा आफ्नो लाइफसँग जोडेर गर्ने हो भने चाहिँ यो राम्रो छ यो भन्ने कुरा चाहिँ यो फ्रान्सको जो
कामलाई चाहिँ त्यसरी हेर्नु पऱ्यो भनेर
यो च्याप्टरबाट
कन्फरेन्समा चाहिँ
भ्यू हो आफ्नो भ्यू।
चाहिँ कन्क्लुजनको कुरा के आउनु पऱ्यो?
फ्रान्सको जुन कन्फरेन्स भयो त्यसमा चाहिँ भनियो
एउटा मोनोपोलिस्टिक बिहेभियर यसमा पनि आउनु भयो, मोनोपोली सरी मोनोपोली बिहेभियर
मोनोपोली यसमा पनि आउँछ। त्यो मोनोपोलीलाई चाहिँ त्यो ग्लोबलाइजेसनले टेक्नोलोजीले हटाउँछ भन्ने
मोनोपोली कि मोनोपोलिस्टिक?
मोनोपोली।
यो उसबाट चाहिँ प्याराग्राफबाट।
त्यो त
माथिको प्याराग्राफमा लिङ्क सन्धि गरेको त्यहाँदेखि सोसाइटी people to improve income distribution provide. त्यही फ्रान्समा पनि त्यही फ्रान्सले किन कन्फ्रेन्समा पनि कन्क्लुजन के गरेको छ भने जसलाई जब छैन त्यसलाई चाहिँ जब प्रोभाइड
improve income
जब
गर्नु नै राम्रोसित इन्कम डिस्ट्रिब्युसन इम्प्रुभ गर्नु हो भनेर भनेको छ।
equal income distribution to all the in the country,
Equally Consideration at the conference about the solving the problem workers
यसमा लास्ट प्याराग्राफमा चाहिँ इन्कम डिस्ट्रिब्युसन इम्प्रुभ गर्ने एउटा बेस्ट आइडिया के हो त? To provide work.
job to jobless पिपुलहरूलाई जब दियो
सबभन्दा सबैलाई चाहिँ
जब
भने इक्वल इन्कम डिस्ट्रिब्युसन हुने भयो, त्यो इनइक्वालिटी हटाउने भयो कि ग्याप।
खाली कोही पनि बस्नु, अनइम्प्लोइमेन्ट कोही पनि बस्नु पऱ्यो भने सबैले इम्प्लोइमेन्ट पाउनु भयो के अरे
पछि
टेक्नोलोजी पनि त सिकाउनु पर्यो नि त, जब मात्रै त भएन।
होइन?
त्यो नन टेक्नोलोजिकल जब पनि त होला नि, त्यो
हो, त्यो त हुन्छ।
तर टेक्नोलोजी जान्नेले टेक्नोलोजिकल भयो,
टेक्नोलोजिकल जब
होइन, हामीलाई चाहिँ
नजान्नेले
वर्क चाहिँ दिनु पर्यो जसलाई नि, जति पनि नागरिक हुन् ती सबलाई वर्क दिनु
लास्ट प्याराग्राफले भन्न खोजेको कुरा चाहिँ त्यही हो।
त्यही
इन्कम
पर्यो।
लास्ट प्याराग्राफले कनेक्ट भएर नै त्यो फ्रान्समा कन्फरेन्स भएको थियो, त्यो कन्फरेन्सको
लागि चाहिँ सबैलाई चाहिँ जब दिनु पर्यो।
जब
प्रोभाइड
एकदम फ्रेस लाइफ।
प्रेसर
जोसँग चाहिँ जब छैन उनीहरूलाई चाहिँ जब दिएर इन्कम डिस्ट्रिब्युसन इक्वल गर्नु पर्यो।
सबैलाई जब दियो भने त्यो वेज सब्सिडी त त्यो कति आउँछ?
त्यो त कम्पनसेसन माथि
त्यो त माथि हाल्छ नि त्यो कुरा त। मिनिमम वेज इन्क्रिज त्यो पार्सियल कम्पन्सेसन।
माथिको कुराहरू आउँछ। वान फिगर मेन्सन that, अब एउटा चाहिँ फिगरले चाहिँ अब त्यही मध्ये हेर्दाखेरि 5 मिलियनले चाहिँ काम गरिरहेको आन्सर, 5 मिलियन छ खालि, तर
5 मिलियन चाहिँ
छ मान्छे जहाँ छ 3 बिलियन मान्छे चाहिँ
3 मिलियन चाहिँ
3 मिलियनले मात्रै रोजगार पाइरहेको।
जब पाएको, बाँकी अरू चाहिँ बेरोजगार भयो।
त्यसकारण अब यो लास्टमा यसले भने फेरि so the ignore their example, त्यो यो खासै
फ्रेसर थिङ्किङ चाहिने हो, तर त्यो स्टोरिजहरूले चाहिँ यसलाई कम्प्लिटली इग्नोर गरेको छ, यसलाई रङ वेमा लिएको छ भनेर।
इग्नोर गरे। स्टोरीहरू चाहिँ
Solving that problem
यिनीहरूको इक्जाम्पललाई
completely wrong.
required fresher thinking
अरूले
Completely wrong.
than experts and politicians have provided so far.
Others
हेर्नुपर्ने
Fresher thinking भनेको छैन उपनिषदमा एक्सपर्ट्सहरूको
that urban finding English technology completely wrong, so that others should ignore their example.
provided so far. Politics हाबी भएको जस्तो कि उत्तरमा।
पोलिटिक्स, यहाँदेखि त पोलिटिक्सकै कुरा हो।
Solving that the problem provided pressure thinking that
main issue यहाँ मेन कुरा politics.
पढ न,
पढ।
त्यस्तो मार्क गर्नु।
असल।
अब यहाँ चाहिँ कस्तो छ कि समस्यालाई चाहिँ प्रब्लम चाहिँ नयाँ आइडिया चाहिँ चाहिन्छ कि प्रब्लम सल्भ गर्नको लागि चाहिँ नयाँ आइडिया जेनेरेट गर्नुपर्छ होइन।
Solve त्यो सल्भ गर्नलाई नयाँ
पुरानो त्यो अब विथआउट टेक्नोलोजी र विथ टेक्नोलोजीसँग चाहिँ अलिकति फरक यहाँ लिङ्केज गरेको छ होइन। टेक्नोलोजी भयो भने चाहिँ आइडियाहरू नयाँ क्रिएट हुने भयो होइन, त्यो प्रब्लम चाहिँ सल्भ गर्न छिटो हुने भयो, सजिलो हुने भयो। अब विज्ञ र एक्सपर्ट के अरे यो एक्सपर्ट र पोलिटिसियनहरूको कुराहरूबाट
एक्सपर्ट एन्ड
एउटा नयाँ थिङ्किङ चाहियो।
चाहिँ फ्रेसर थिङ्किङ चाहियो, नयाँ सोच चाहियो। अब यो केसलाई समरीमा के अरे एग्रिगेटमा हेर्दाखेरि चाहिँ
एग्रिगेटमा हेर्दाखेरि चाहिँ टेक्नोलोजीको
यसमा यसका अब समरी त भयो कि अनि इस्युहरूमा चाहिँ
त्यही टेक्नोलोजिकल चेन्ज गर्ने कि नगर्ने एउटा त्यो भइहाल्यो,
एउटा चाहिँ टेक्नोलोजी चेन्जको कुरा आइहाल्यो,
कुरा आयो,
युनियनको
वेजेसलाई इन्क्रिज गर्ने,
मिनिमम वेजेसहरू इन्क्रिज गर्ने कुरा आयो, अनि युनियनको लिड के अरे रोलहरू
गर्ने कि नगर्ने,
युनियन र पोलिटिसियन,
युनियन रोल
राम्रो ठिक छ कि छैन भनेर त्यो भइहाल्यो।
अब वेज सब्सिडी।
अनुदानहरू।
एउटा मिनिमम वेजेस भयो के अरे टेक्नोलोजीको चेन्ज आएर union role impact of wages
अनुदान
minimum wages
subsidy होइन।
एउटा monopolistic behaviour,
अरू बाँकी monopolistic पनि आउन सक्छ यसको
impact of wage सब्सिडीको इम्प्याक्ट के
monopolistic बिहेभियरलाई
चाहिँ, यसको त इस्युको उसमा समरीमा होइन कि इस्युमा आउन सक्छ यो केस
छ भन्ने कुरा पनि भयो।
इस्युमा
होइन,
मोनोपोलिस्टिक बिहेभियर।
Monopolistic behaviour
त्यो युनियन रोलमा पनि आउँछ नि त,
युनियन रोलले त
युनियन रोलै भयो।
मोनोपोलिस्टिक बिहेभियर गरेको छ नि,
मोनोपोलिस्टिक बिहेभियर गर्नु
हो।
त्यो पनि भयो नि तल लास्टमा पनि भन्नु ओनर अफ क्यापिटलले मोनोपोलिस्टिक बिहेभियर।
अब बाँकी अब यसको एन्सरहरू चाहिँ लेख्नुपर्छ।